भाइ चाहिँलाई, भाइ आज यसो गरौँ, हामीहरू खेल खेलौँ भनेर त्यो भाइ चाहिँलाई के गराएछ भने खसी बनाएर यसरी घुँडा टेकाएर हिँडेछ, दामुल लिएर घिच्याए जस्तो गर, अलि पर गरेर त घाँस खाए जस्तो गर, तँलाई म मारे जस्तो गर्छु भनेर भित्र बाउले राखेको खुकुरी थियो, निकालेर लिएर आएर आफ्नो भाइलाई आफ्नै दाजुले च्वाट्टै काटेछ। हेर्नुहोस्, खुकुरीले आफ्नो भाइलाई, 5 वर्षको भाइलाई दाजुले। अब त्यो बच्चाको त के दोष थियो? त्यो बच्चाले के उसले जानेर होइन नि त, उसले त खेल खेलमा थियो, किनभने त्यो संस्कार कसले दिएको थियो? बाउ आमाले दिएको थियो। कृष्ण कन्हैया लाल की। त्यसकारणले आफ्नो सन्तानलाई राम्रो संस्कार दिनुहोस्, राम्रो शिक्षा दिनुहोस्, हिंसा गर्ने संस्कार कहिले पनि नदिनुहोस् है, यही भन्छु म। अनि यसो भनिराख्दाखेरि तपाईँहरूको मनमा लाग्ला यी पण्डितजीले प्रणामी बनाउनु खोजे कि होइन, होइन नभन्नुहोस्, बिन्ती छ। धेरै छन् प्रणामी, भएका प्रणामीलाई सम्हालिसक्नु छैन है, बिन्ती छ। तर तपाईँहरू के त भन्दा जीवनमा शाकाहारी चाहिँ बन्नुहोस्, यो चाहिँ मेरो अनुरोध छ तपाईँहरूलाई। कृष्ण कन्हैया लाल की। सक्नुहुन्छ भने है, हिंसा चाहिँ नगर्नुहोस्, अरूको प्राण नगर्नुहोस् है। आजकल के गर्छन् भने मार्नु चाहिँ धर्म हो भनेर विभिन्न देवी देवताको मन्दिरहरूमा बलि दिने यस्तो खालको चलन छ। सुन्दर साथी, सिन्धुपाल्चोकको बतासे भन्ने गाउँमा एकचोटि श्रीमद् भागवतको कार्यक्रममा हामीहरू गएका थियौँ। त्यो ठाउँमा त्यहाँनिर थापा परिवारहरू हुनुहुन्थ्यो, लगभग 150 घर जति। अनि जुन दिवालीको बेलामा त्यहाँनिर एउटा घरबाट दुई दुईवटा तिन तिनवटासम्म लगेर त्यहाँनिर मार हान्ने त्यस्तो खालको चलन त्यहाँनिर रहेछ कुल देवताको नाममा। अनि हामीले भागवतको कथामा त्यहाँनिर भन्यौँ कि प्राचीनभरिको जुन कथा आउँदछ, ती प्राचीनभरिले जब हिंसा गरे अनि माथि नारदजीले यसो फर्केर हेर्दाखेरि आकाशमा ती जुन जुन पशुलाई मारेका थिए ती पशुहरू खाउला भनेर यसरी दारा निकालेर नुङ्ग्रा निकालेर बसिरहेका थिए। यी प्रसङ्गमा हामीले सम्झायौँ कि देवी देवताले कहिले पनि हिंसा चाहनुहुन्न है। अनि देवीको नाममा, देवताको नाममा, देवी भनेको को हो त? जगत जननी हो नि त, आमा हो नि त। तपाईँहरूले चण्डी पढ्नु भएको छ नि, चण्डीमा के लेखिएको छ? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, के भनेको छ? हे आमा, तपाईँ दयाको खानी हुनुहुन्छ, ममताको खानी हुनुहुन्छ, कृपाको खानी हुनुहुन्छ। हामी के भन्छौँ त्यहाँ? त्यसो भनेर त्यसो पढ्छौँ नि। अनि त्यो पूजा गर्ने आउने पण्डितजीलाई पनि तपाईँहरूले सोध्नु होला है, एकचोटि सोध्नु है। तपाईँहरू त्यस्तो कर्ममा हुनुहुन्छ भने एकचोटि सोध्नु, कुन चाहिँ किताबमा त्यहाँनिर खसीलाई मार हान्नुपर्छ भनेर लेख्या त्यो मन्त्र भेटाउनु भने कथा गर्नै छोडिदिन्छु म। कृष्ण कन्हैया लालले के सोध्नु एकचोटि तपाईँले, कुन चाहिँ मन्त्र चाहिँ त्यहाँ लेखा छ कि महाराज तपाईँले यो मन्त्र पढ्दाखेरि चाहिँ खसीलाई काट्नुपर्छ भनेर लेखा, त्यस्तो मन्त्र भेटाउनु भने भन्नु होला, सोध्नु होला। कहीँ लेखिएको छैन, कुनै धर्मशास्त्रमा लेखिएको छैन हिंसा गर्नुपर्छ भनेर। हेर्नुहोस्, हिंसाबाट दूर रहनुपर्छ भनेर भन्दछ शास्त्रले। अनि देवताको नाममा, देवीको नाममा आज मन्दिरलाई के बनाएका छन् त भन्दा बधशाला बनाएका छन्। भगवान परमात्मा हेर्नुहोस् त, परमात्मा त दयाको खानी, कसैको रगत परमात्माले कहाँ माग्नुहुन्छ? परमात्मालाई पूजा गर्ने छन्, सात्विक पूजा गर्नुहोस् न, तामसी पूजा किन गर्नुहुन्छ? सात्विक पूजा गर्ने, फुलपाती अक्षताले पूजा गर्नुहोस् होइन। षोडश पद्धति छ हाम्रो कर्मकाण्डमा, जो सकिन्छ होइन, जस्तो सकिन्छ, जसरी सकिन्छ त्यसै गरी परमात्माको पूजा गर्ने एउटा पद्धति छ। त्यसकारणले तामसी पूजा जीवनमा कहिले नगर्ने, अनि देवी देवताको नाममा हिंसा मन्दिरमा गएर कहिले नगर्ने। अनि त्यो बतासेको म कुरा गर्दै थिएँ, उहाँहरू त्यसरी गर्नुहुँदो रहेछ। हामीले सम्झायौँ। अनि बेलुका उनीहरूको त्यहाँनिर दाजुभाइको समूहहरू त्यहाँ बस्नुभयो। अनि एकजना हुँदो रहेछ नि त्यहाँ बिचमा, त्यो के भन्छन् त्यो
डाङ्ग्रे देउता बोलाउने।
कामनी देवता बोलाउने भन्छन् नि होइन। सबैजना बसे दाजुभाइ। रातिको कथा महात्म्य पनि भएन त्यो दिन। त्यहाँनिर बसे आँगनमा थुप्रो गाउँलेहरू पनि थुप भेला भएका थिए, 200-250 जति मान्छेहरू त्यहाँ थिए। अनि त्यो बिचमा त्यो जुन मूल जुन छ जसलाई चाहिँ कुल आउँथ्यो, त्यो कुल कामनीले के भन्यो भने त्यहाँ एउटाले धुप हालिरहेको छ अनि भन्छ, परमेश्वरीलाई बताउनुहोस् अब तपाईँलाई कसरी पूजा गर्ने त भनेर सोद्धाखेरि त्यो मूल त्यो के भन्छन् त्यो डाङ्ग्रेले के भन्यो भने तिमीहरू मूर्ख हो, मलाई तिमीहरूले जबरजस्ती कोच्याइरहेका छौ, खुवाइरहेका छौ, म कहाँ तिमीहरूको मैले रगत मागेको छु, म खाँदिनँ, मेरो लागि सात्विक पूजा गर, नरिवलले पूजा गर, खिरले पूजा गर भनेर त्यसले भन्यो। अनि त्यहाँनिर दाजुभाइहरूले छलफल गरे, सबैले त्यही दिन सङ्कल्प गरे, आजभन्दा उपरान्त गुरु यो गाउँमा अब कुनै दिन पनि हामी यसरी आफ्नो कुलको पूजा गर्दाखेरि हामी बोका खसी मार्दैनौँ र सात्विक पूजा गर्छौँ भनेर सङ्कल्प गर्नुभएको थियो। अनि त्यो वर्षदेखि अब अहिलेसम्म विचार गर्नुहोला कतिवटा ती प्राणीको ज्यान बच्यो होला। त्यो सन्देश हामीले दिनुपर्दछ समाजमा। सुन्दर साथी, कृष्ण प्रणामी धर्मको सन्देश नै यही हो, अहिंसा। अहिंसाको व्रतमा बस्ने। अस्ति म भन्दै थिएँ नि, जीवनमा सबैभन्दा ठुलो व्रत के हो त? भन्दा सबैभन्दा ठुलो व्रत नै अहिंसाको व्रत बस्नु, यो सबैभन्दा ठुलो व्रत हो। यहाँ चार चिजको परहेज गराउनु भयो। एक हराम क्या मांसको, दूसरा हराम शराब, अर्को मदिरा आदि जो नशालु पदार्थहरू सेवन गर्दछन्, तीसरा औरत बिरानी तजे भनेको परस्त्री गमन, परस्त्रीहरूलाई आफ्नो माता समान व्यवहार गर्ने यो भाव राख्नु पर्दछ। अनि सो पाए हैयाती आमा, अब यति चिजलाई परहेज गर्यो भने त्यो अखण्ड वस्तु अखण्ड परमात्मालाई तिमीले पाउन सक्छौ भनेर यहाँ श्री प्राणनाथजी महाराजले यसरी चार चिजको त्यहाँनिर परहेज गराउनु भयो। चोरी, झुट बोल्ना, इनका छुडाया उदक, त्यहाँनिर सङ्कल्प गराएर चोरी गर्ने, झुट बोल्ने, यस्ता कुराहरू गर्नु हुँदैन। धर्ममा आइसके पछाडि समभाव समदृष्टि राख्ने यो भाव हुनुपर्दछ। कपट हुनु हुँदैन है, कपट भित्र राख्नु हुँदैन। निर्मल निश्चय हाम्रो दिल पवित्र हुनुपर्दछ। प्राणनाथजी भन्नुहुन्छ नि, अन्दर नाही निर्मल फेर पर नहावे बाहिर, कर देखाई कोट बेर तोही न मिले करतार। बाहिरको देखावटीपनले परमात्मा पाउन सकिँदैन है सुन्दर साथी। भित्र हाम्रो आत्मा पवित्र हुनुपर्दछ, निर्मल हुनुपर्दछ। बाहिर शरीर शुद्ध बनाउनलाई त धेरै उपाय प्रयत्नहरू गर्दछौँ, तर भित्र हाम्रो अन्तस्करण हृदय शुद्ध छ कि छैन, यो कुराको विचार गर्नुपर्दछ। अब यहाँ यसरी धेरै सुन्दर साथहरू त्यहाँ कबीर सम्प्रदायका शिष्यहरू यहाँ प्राणनाथजीको शिष्य बन्नुभयो। साथ की आमदनी हुई बहुत इन बखत, चतुरा एक पोहकर्ण आवे श्री राज के सेवा में। एक पोहकर्ण नाम गरेका चतुर पोहकर्ण नाम गरेका ब्राह्मण त्यहाँनिर श्री प्राणनाथजीको सेवामा आउँथे। ल्यावे दुध नित्याने सुनि चर्चा कानुनी, अनि आउँदाखेरि घरबाट जहिले दुध बोकेर आउँथे। हेर्नुहोस्, खाली हात आउनु हुँदैन रे, किनभने पत्रम पुष्पम फलम तोयम भनेर भनिन्छ नि, जे सकिन्छ फुलपाती जे सकिन्छ आफ्नो एउटा त्यो भाव लिएर आउने हो। आज यहाँ ती चतुरा पोहकर्ण नाम गरेका ब्राह्मण पनि आउँथे। तहाँ ब्रजरासका वर्णन होता था नित्याने, कहिले ब्रजको कहिले रासको चर्चा हुन्थ्यो।